पूर्ववक्ता मित्रहरूले भन्नुभयो यो बाटोमा ठेकदारले कति घोटाला गर्यो कोही बोल्दैन। यो देशको ढुकुटीमा बार बार रजाई गर्ने तपाईँले जनप्रतिनिधि बनाएर पठाएका दलालहरूलाई अब काङ्ग्रेसले जिताएका प्रतिनिधिलाई काङ्ग्रेसभित्रका कार्यकर्ताले केही दिन पछाडि लखर्दैछ। यसमा दुई मत छैन मित्र, ढुक्क भएर बस्नुहोस्। र एमालेका संसद अथवा प्रतिनिधिहरूलाई एमाले भित्रै अब भइराखेको छ षड्यन्त्र र तिनीहरूले आफ्नै नेतालाई कार्यकर्ता लखर्ने दिन नजिक आएका छन्। राप्रपा भन्ने दलालहरूलाई राप्रपाभित्रकै कार्यकर्ताले लखर्दैछन् र राजाको माहौल यसरी बनेको छ। राजा अहिले मान्छेको मन मस्तिष्क र मुटुमा यसरी चाहिँ उभिबक्सेको छ। हिजो नबुझेर मान्छेले राजा के हो भनेर दलघरका नेताले पढाएको गलत बाटोमा हिँडे पनि म आज ती जनतालाई गाली गर्न चाहँदैन। जनता यदि सुझबुझ गर्न जान्दछ, जनताले गणेशमानले भनेको भेडा अहिलेको जनता होइन। त्यही जनताले माओवादीको 17,000को हत्यारा प्रचण्डलाई भोट हालेको थियो, त्यही जनताले त्यो हत्यारालाई काठमाडौँ 10बाट हराएको थियो। अबको गोदावरीको जनता, अबको मुलुकैभरिको 75 जिल्लाको जनताले प्रचण्ड, बाबुराम, शेरबहादुर यस्ता दलाललाई अब जनताले लखट्ने दिन र श्री 5 ज्ञानेन्द्र सरकार जसले बोकेको छ, श्री 5 ज्ञानेन्द्र सरकारको वकालत जसले गरेको छ, तिनीहरूलाई स्वागत गर्ने दिन अब घर दैलोमा, सबैका घर दैलोमा आइपुगेका छन्। र पूर्ववक्ता साथीले भोजपुरी खुकुरी ल्याउनुहोस् भन्नुभयो, बेला बेला मैले पनि भन्ने गरेको छु, जसले तपाईँको बजेटमा हाली मुहाली गरेर जनता मारेको छ, युवा बेरोजगार बनाएको छ, युवतीलाई एकल महिला बनाएको छ, बालबच्चा दोहोरा बनाएको छ, त्यो भनेको माओवादी प्रचण्ड र बाबुराम हो मित्रहरू, जसले 17,000 मान्छेको रगतमा होली खेलेर अहिले देश लुटेर 41 अर्बको मालिक भएर यो देशका होनहार युवालाई मलेसियाका साउलाई पैसा दिएर यो देश खोक्रो बनाउने प्रचण्ड दलाललाई नेपाली जनताले घर घरबाट तलवार र खुकुरी खुडा ल्याएर अब लखट्न ढिला भयो। म यहाँका तौखेलवासीलाई नडराउनुहोस् भन्न चाहन्छु। जनता यति बहादुर छ नेपाली जनता। नेपाली जनता कसैको नोटमा विश्वास गर्दैन, नेपाली जनता टोले गुन्डाको विश्वास गर्दैन। नेपाली जनता वीर गोर्खाली हो। नेपाली जनता यस्तो गोर्खाली हो जसले साम्राज्यवाद र विस्तारवादलाई अन्त्य गर्ने लडाइँमा विजय हासिल गरेको छ, जसले कारगिलको लडाइँ जितेको छ त्यो नेपाली जनता हो, जसले ट्रम्प र किमको रक्षा गरेर वार्ता गराएको छ त्यो वीर गोर्खाली नेपाली जनता हो, जसले नेपाल भन्ने भूमिलाई पृथ्वीनारायण शाहसँग साथ दिएर जोगाएको छ हाम्रा पुर्खाले, त्यो वीर गोर्खाली नेपाली जनता हो। कसैले सोच्ला काङ्ग्रेसलाई भोट हाले ओहो अब त राजा त कमजोर भयो कि भनेर सोच्नु भएको छ होला, कसैले एमाले भनेर नाक ठडाउनु भएको छ होला, कोही राप्रपा भनेर फुरेर बस्नु भएको छ होला, कोही प्रहरीको वर्दी लाए अब मैले भोट हालेको पार्टी आयो सरुवा परुवा होला भनेर फुर्किनु भयो होला। सबैलाई भन्न चाहदिनँ, थोर भोट मुठीमा बस्नेहरू पार्टीको झोला बोक्छन् जुनसुकै पेसा र निकायमा बसे पनि। म सबैलाई भन्न चाहन्छु, अब जनताको चाहना भनेको राजतन्त्र पुनर्बहाली हो। जनताले मागेको विषय भनेको राजतन्त्रलाई नारायणीमा ल्याउने हो। राजालाई जनताले चाहेको व्यवस्था भनेको राज संस्था एउटा साझा घर हो। दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँ बत्ती मुनिको अँध्यारो भएर गोदावरीमा बसे पनि 75 जिल्लाको मत लिनुहोस्, अन्तर्राष्ट्रिय स्तरमा गएका नेपालीहरूको मत बुझ्नुहोस्। अहिले सबै 2.5 करोड नेपालीले भनेका छन् यी नेता दलाल हुन्, यी एमसिसीका मालिक हुन्, यी विदेशीलाई नागरिकता बेच्ने दलाल हुन्, यो देशका युवा युवतीलाई बेच्ने दलाल हुन्। यिनले अमेरिकन सेना ल्याएर अब नेपालमा यो देशका सेना प्रहरी पनि सबै मासिन्छन्। यो देशका सेना प्रहरी त कामै लाग्दैन, अमेरिकन सेनाले नेपाली जनताको रक्षा गर्छ भनेर अहिलेका नेताहरूले एमसिसी पास गर्दैछ। मित्रहरू, घर घरमा बसेर बत्ती मुनिको अँध्यारो भएर सहरमा बसेर पनि तपाईँ चुप लागेर बस्नुपर्ने बेला होइन। अहिले सहर जाग्नुपर्छ, गाउँ जाग्नुपर्छ, टोल जाग्नुपर्छ। जसले राष्ट्रियताको अभियान चलाएको छ उसलाई साथ दिनुपर्छ, त्यो स्वाभिमानी नेपालीको दायित्व पनि हो। र जो कर्मठ नेपालीको इमान्दारिताको चाहिँ प्रदर्शन गर्ने बेला पनि अहिले आइराखेको छ। यो इतिहासको पहिलो पाठ, पहिलो पाना हुनेछ जसले अहिले टोल टोलबाट राष्ट्रिय झन्डा लिएर राजतन्त्र पुनर्बहालीको अभियानमा साथ दिनुहुन्छ। जो काङ्ग्रेस हुँदा पनि एमाले हुँदा पनि काङ्ग्रेसका पार्टीका मान्छे फुटेर गुटमा गुट हुन पाउने नेताहरू सबै पार्टीसँग मिलेर भ्रष्टाचार गर्न पाउने, दोहोरी खेल्ने दिउँसो दिउँसो राति राति 15 लाखको त्यसैले कुकुरसँग, यी भुस्या कुकुरसँग कसैले डराउनु पर्ने अवस्था होइन। अहिले जसरी राजु गिरीले भने यहाँको संरचना, यहाँको धार्मिक संरचना भत्काउने कोसिस गर्दै थिए, यहाँका स्थानीय नेवार उठेर त्यो संरचना रोक्ने प्रयास गरेर सडकमा छाती खोलेर निस्केपछि हाम्रो संरचना बच्यो र अझ पनि यहाँका स्थानीय निस्किनुपर्छ भनेर उहाँले आह्वान गर्दै हुनुहुन्थ्यो। म पनि भन्न चाहन्छु, यो देशमा साँच्चै भन्ने हो भने आयातित केही विदेशबाट आएका मान्छेले राज्य चलाइराखेका छन्। यहाँका पूर्व बस्ती जो मूलवासी आदिवासी जनजाति राई, लिम्बू, गुरुङ, मगर, नेवार, तामाङ विभिन्न थरका जो मूलवासी हुनुहुन्छ, जो यो नेपाली थलोमा भारतमा बाँडिँदै, पाकिस्तानमा छुट्टिँदै, चाइनामा छुट्टिँदै नेपालको बाउन्ड्रीभित्र जो हजारौँ हजार वर्षदेखि बस्नु भएको थियो, त्यसलाई यो देशको बढ्ता माया छ, यो देशको धर्म संस्कृतिको माया छ। र जसले घर बनायो त्यसलाई अलिकति कोरिएको पनि बढ्ता पिर मार्क पर्छ अथवा माया लाग्छ। र घरमा भाडामा बस्ने अन्यथा नमान्नुहोस्, भाडामा बस्नेलाई आज यो घरमा भाडामा बस्ने मन परेन भने भोलि सरेर अर्को घरमा भाडामा बस्छ। अहिलेको गणतन्त्रवादी अस्थायी व्यवस्थाका नेता भनेको यी भाडावाला तत्त्व हुन्। मैले अन्य भाडा तिर्ने पसले र घरमा बस्नेलाई भने होइन, नेतासँग जोडेको। यी भाडामा बस्ने भारतले नियुक्ति गरिदिएका, अमेरिकाले एमसीसी पास गर्नलाई दलाल बनाएर राखिराखेका दलालहरूलाई नेपाली जनताले एक एक औलामा गनेर राखेका छौँ। यिनीहरूका घानी जस्तै भाग्ने दिन नजिक आएका छन्। तपाईँ पसलमा बसेर मनन गर्नुहोस्, तपाईँ खेतबारीमा मनन गर्नुहोस्, तपाईँ वर्कसपमा कुरा बुझ्नुहोस्, तपाईँ गाडी चलाउँदै गर्दा देशको माया गर्नुहोस् र सम्झिनुहोस् ठन्डा दिमागले, हिजो नेपाल कस्तो थियो, आज नेपाल के भइराखेको छ, भोलि नेपाल कस्तो हुँदैछ र मैले के गर्नुपर्छ देशको लागि भनेर तपाईँले बुझ्नै पर्छ मित्रहरू। काङ्ग्रेसलाई भोट दिनुभयो होला, काङ्ग्रेसका साला साली भान्जा भान्जी नेताका गर्लफ्रेन्डहरू मटाए, घर बनाए, कार फेरे, केही मान्छेले सर्व बढुवामा फाइदा पाए होला, कसैले अलिकति पैसा कमाउन पाए होला ठेकदारले, तर अरू आम पब्लिकको के भयो त हालत? 17,000 मान्छे मार्ने, जङ्गल पसाउने काम कसले गरेको थियो? 41 बुँदे माग लगेर बाबुराम भट्टराई यही शेरबहादुर देउबा कहाँ गएको थियो कि थिएन? त्यति बेला यदि शेरबहादुर देउबाको बुद्धि थियो भने त्यो 41 बुँदे माग सामान्य थियो, कुनै गाह्रो थिएन भने त्यो सामान्य मागलाई पुरा गर्न त सक्थ्यो। अरे एउटा कालो कालो फिस्टे मान्छे आएको 41 बुँदे माग ल्यायो, मैले त वास्तै गरेन भनेर लायो। अनि 17,000 भन्दा बढ्ता मान्छेलाई काङ्ग्रेसको म त भन्छु सहमतिमा गिरिजाप्रसाद कोइरालाले सेटेलाइटबाट प्रचण्डलाई निर्देशन दिएर प्रहरी आज मस्तीमा छ, प्रहरीको आज भोज भतेर छ, आज चौकीमा प्रहरी थोरै छ, तिमी घेर भनेर प्रचण्डलाई सूचना गर्ने गिरिजाप्रसाद कोइराला थियो भनेपछि काङ्ग्रेस र माओवादीले मिलिजुली यो देशका सुरक्षाकर्मीलाई मारेकै हो साथीहरू, यसमा अन्यथा मान्नु पर्दैन। भने यो देशमा तपाईँ काङ्ग्रेस एमाले भनेर राप्रपा भनेर पानी बाराबार गर्ने, पसलमा नाली निपट्ने, दाजुभाइमा बिहा पर्दा र मर्दा पर्दा पनि साथ नदिने, अनि नेताहरू हेर्नुहोस् त कसरी बाँडेर खाइरहेछन्। त्यही 17,000 मान्छे मार्ने प्रचण्ड, जसको टाउको मूल्य शेरबहादुर देउवाले 50 लाख तोकेका थिए, बाबुरामको टाउको मूल्य 50 लाख तोक्नु भएको थियो, गृहमन्त्री भएको पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको टाउको मूल्य तोकिएको थियो, मोहन वैद्य सिपी गजुरेलको अनि टाउको मूल्य तोकिएको थियो। तर जसले टाउको मूल्य तोके तिनैले अस्तिको निर्वाचनमा रेणु दाहाललाई टाउको घाँटी जोडेर उसकी हारेकी छोरीलाई शेरबहादुर देउवाले चितवनमा जितायो भनेपछि तपाईँले भोट काङ्ग्रेस एमाले माओवादी भनेर राप्रपा भनेर कित्ता छुट्टिनु भनेको यो जनताको मूर्ख तपाईँको अरू कुनै कुरा होइन साथीहरू। त्यसैले भन्छु 17,000 टाउको के अरे मान्छे मार्नेसँग घाँटी जोड्ने शेरबहादुर देउपा, टाउको मूल्य तोक्ने उही 15 लाखको हुस्की रक्सी, विदेशी रक्सी दुईजना राति बसेर प्रचण्ड शेरबहादुर अहिले खान्छन् भने तपाईँ काङ्ग्रेस एमाले माओवादी भनेर छुट्टिन मिल्छ त? जनताले बुझ्नै पर्छ मित्रहरू। यो देशको राष्ट्रियतामा उभिनुहोस्, सही किन्दा रोज्नुहोस् भनेर म आह्वान गर्न चाहन्छु साथीहरू। अनि 17,000 मान्छे मार्नेले भारतको विस्तारवाद र अमेरिकाको साम्राज्यवाद अन्त्य नै गरिदिन्छु, यो देशमा अति नै भयो, अब राष्ट्रघातीलाई म सघाउँछु। यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो, यसलाई अन्त्य गर्छु भनेर बाबुराम प्रचण्डले हाम्रा होनहार पढ्दै गरेका ती बालबच्चाहरूलाई बल्जबस ढङ्गबाट जङ्गल लगेर माओवादी त बनाए। एउटा दाई प्रहरीमा जागिर खान्छ, एउटा छ। दाइले भाइको छातीमा बन्दुक तोक्न कति सजिलो भयो। त्यति बेला भनिएको थियो माओवादीले प्रचण्ड र बाबुराम दिल्लीको बार के अरे पाँचतारे होटलमा बसेर भात मासु खान्थे। नेपालमा भन्थे गरिब जनतालाई भारतको विस्तारवाद त म अन्त्य गरेर छाड्छु भन्थे, सुरुङ युद्ध गर्नुपर्छ है भनेर युवालाई सिकाएका थिए। गाउँ गाउँमा ती युवाहरूले सुरुङ खनेर हैरान, हामीले सुरुङ युद्ध गर्नुपर्छ, भारतीय विस्तारवाद अन्त्य गर्नुपर्छ भनेर युवा युवती तयार। तर 17,000 भन्दा बढ्ता मान्छेको रगतको होली खेलेर बाबुराम र प्रचण्डले 9 महिना शासनकालमै प्रचण्ड 41 अर्बको धनी भयो। जनताले के पायो? मैले भन्दैछु 50 लाख जनता घर छाडेर, घरबार छाडेर अर्को ठाउँ सर्नु परेको थियो। 10,000 युवा अहिले पनि अपाङ्ग भएर घरमा थन्किएका छन्। माओवादीमा लाग्ने युवाहरू अपाङ्ग भएका छन्। त्यो पार्टीले आफ्नो अपाङ्ग युवालाई त हेर्न सकेको छैन। प्रचण्डले कसलाई हेर्यो? आफ्नी छोरी रेणु दाहाल, त्यो बौला भगी श्रीमतीलाई भाभर पैसा दिएर अहिले बौला भगी छिन्। अनि त्यही चारवटा श्रीमती बिहा गर्ने छोरो प्रकाश दाहाल आफ्नै घर वरिपरिभन्दा बाहिर हेर्नै सकेन। विदेशीसँग त मोलमलाई गरेर यो देशमा 10 वर्ष द्वन्द्व गरेर यो देशका पुल पुलेसा भत्काउने काम, स्वास्थ्य चौकी भत्काउने काम, प्रहरी चौकी ध्वस्त पार्ने काम, सुरक्षाकर्मीलाई बम हान्ने काम, क्रियापुत्रीलाई अपहरण गर्ने मार्ने काम, तेरो घरको छोरा प्रहरी छ होइन, देख्लास हामीलाई चन्दा दे, छोरालाई जागिर छोडा भन्ने काम माओवादीले गरेको थियो भने त्यति बेला माओवादी व्रत पीडित भनेको सुरक्षाकर्मी निकायका घरका मान्छे थिए अनि पार्टीका कार्यकर्ता र नेता थिए, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू थिए, समाजका धनाढ्यहरू थिए भने कसैको हात काट्ने, टिचरलाई रुखमा झुन्डाएर चिरा चिरा पारेर नुन खुर्सानी लाएर मार्ने प्रचण्ड दलाल मुर्दाबाद, अब तिमीलाई नेपाली जनताले छोड्नेवाला छैन भनेर ठाउँ ठाउँबाट जनताको आवाज आइसकेको छ। मित्रहरू, हिजो 17,000 मान्छे मार्दा हाँसेर भात खाने अहिले धन्न धन्न हुने कुरा हो। जसले लगभग 2 करोड रुपियाँ लिएर सगरमाथा चढ्न गएर राज्यको पैसा लिएर अर्काकी स्वास्नी बिना मगरलाई, आफ्नै कार्यकर्ताको स्वास्नी, माओवादीकै कार्यकर्ताको स्वास्नी बिना मगरलाई त्यही टुरको बेलामा बिहा गरेर प्रकाश दाहालले चौथो बिहा गरे। वाह, प्रचण्डको हेर्नुहोस् न लाल साहेब छोरो पुरै जीवन बाँचेको भए राम्रै हुन्थ्यो बिचरा, खरबौँ पैसा चलाउन पाउँथ्यो अथवा नेपाली जनताले जेल हाल्थ्यो, आफ्नो ठाउँमा छ। आधी जीवनमै मरेपछि त्यो 17,000 मान्छे मारेको रगतको पापले भन्नुपर्छ। प्रचण्डको श्रीमती सीता दाहाल अहिले दिल्ली लगे पनि त्यो बौलापन जाँदैन, अमेरिका लगे पनि जाँदैन, नेपालमा झारफुक गर्यो, भाभर औषधि गर्यो, सीता दाहालको टाउको निको भएको छैन भने यो पापको घैँटो फुटेको हो। आदरणीय मित्रहरू, अब यो देश बेची खाने अर्को कितामा उभिएको छ शेरबहादुर देउपा। प्रचण्डले 17,000 मान्छे मार्यो, जनधनको खरबौँ नोक्सान पार्यो, 25 वर्ष पछाडि यो देशको विकासलाई धकेल्यो। हाम्रा स्वास्थ्य चौकी बनेका छैनन्, अनि गाविस भवन बनेका छैनन्, हेल्थ पोस्ट बनेका छैनन्, पुल भत्काइएका थिए, मठ मन्दिरमा गाई काटेर रगत छापिएको थियो, त्यो शुद्धिकरण भएको छैन। यो काम भनेको कसले गरेको थियो थाहा छ? प्रचण्डलाई पैसा कसले दिएको थियो तपाईँलाई थाहा छ? प्रचण्डको मालिक को थियो? बाबुरामको मालिक को थियो? त्यो क्रिस्चियनहरू पछाडि लागेका थिए। अन्यथा नमान्नुहोला, यो देश 94% ओमकार परिवार बस्ने देश हो। यो देशमा जिउँदा देवी देवताको बास छ। यो देशमा सनातनी धर्म संस्कृति मान्ने धेरै मानिसहरू छ। अमेरिकामा पनि डोनाल्ड ट्रम्पले बाइबल टाउकोमा राखेर राष्ट्रका नाउँमा शपथ खान्छ भने त्यहाँ चाहिँ धर्मनिरपेक्ष भन्ने कि सापेक्ष भन्ने? बेलायतकी महारानीले बाइबललाई छोएर चाहिँ शासन चलाउनुहुन्छ, त्यहाँको प्रधानमन्त्रीले बाइबल मान्छ। नेपालका यी गोरिलाहरूले गीता छुन गाह्रो कि त्रिपिटक छुन गाह्रो, अथवा मुस्लिम भएको भए मुस्लिम ग्रन्थ छुनु पर्थ्यो, कुनै धर्म पनि छुन गाह्रो छ। तर यो देश बेच्नका लागि मठ मन्दिरमा त्यति बेला गाईको रगत छाप्नका लागि पैसा प्रचण्ड र बाबुरामले खाएका थिए मित्रहरू। यसका पछाडि माओको त मन्दिर भत्काउने अथवा त्यहाँको सबै कुरा गर्ने काम थिएन, अथवा मान्छे मार्ने, अपहरण गर्ने, विदेशी बाटो पैसामा आफ्नै जनता मार्ने काम त होइन नि। भने क्रिस्चियन पछाडि लागेर सिआइए रहहरू, पश्चिमाहरू, युएनका दलालहरूका यी दलालहरूले पैसा खाएर यिनीहरूले मनपरी गरेर बाभर विकासको संरचना भत्काए। तर ती बनाउनु त कता कता भएका फेरि सिंहदरबार र बालुवाटार पनि पालै पालो प्रधानमन्त्री भएर गएपछि ती शाह राजाले बनाइदिएका संरचना, ती राणाले बनाइदिएका संरचना, विकासका संरचनामा अहिले बालुवाटार बेचेर केपी, शेरबहादुर, प्रचण्ड यी लगायतका सबै नेताले बेचेर खाए। केपीको महामन्त्री के अरे महासचिवले पौडेलले नै बालुवाटारको जग्गा बेचेर खाने उही अर्थमन्त्री थियो भने यो देशको सरकारी जग्गा शुद्ध अहिले बेच्दै बेच्दै सकाइसके। भने जनता म काङ्ग्रेस, तिमी एमाले, म माओवादी, यो राप्रपा, यो राजावादी भनेर मर्ख तपाईँ सुतेर बस्ने। म आज जनतालाई भन्न चाहन्छु मित्रहरू, अब हुनुपर्छ एक्सर्साइज र अन्तर सङ्घर्ष। मैले अघि नै भने काङ्ग्रेसभित्र एमाले, माओवादी, राप्रपा, मधेसी दलमा एकअर्कामा अन्तर सङ्घर्ष हुनैपर्छ। आफ्नो पार्टीमा आन्तरिक सङ्घर्ष गर्नुहोस् र यो देश बेची खाने, यो देशका युवालाई बेरोजगार बनाउने, यो देशका सुरक्षाकर्मीको मनोबल गिराउने, यो देशका सुरक्षाकर्मीलाई डिमोरलाइज गर्ने, यो देशका चाकरी गरेर केही फाइदा लिनेहरूलाई प्रमोसन गर्ने प्रथालाई अन्त्य गर्न घर घरबाट हिजोका जनता होइन, 21औं शताब्दीका जनता तलवार भए तलवार लिएर सडकमा निस्किनुपर्छ, खुकुरी भए खुकुरी लिएर निस्किनुपर्छ, खुरा भए खुरा लिएर निस्किनुपर्छ, हातमा कलम हुनेहरू कलम लिएर निस्किनुपर्छ, हातमा किताब हुनेहरू किताब लिएर निस्किनुपर्छ, बारीमा काम गर्नेहरू कुटो कोदालो लिएर निस्किनुपर्छ, हातमा राष्ट्रिय झन्डा बोक्न चाहनेहरू राष्ट्रिय झन्डा बोकेर हिँड्नुपर्छ। पार्टीको झन्डालाई केही छिनका लागि राष्ट्रियताको मामलामा लात मार्नुहोस्। म त भन्छु काङ्ग्रेस हुनुहुन्छ भने जिन्ना च्याते केही फरक पर्दैन। एमसिसी भन्ने 52 अर्बको लगानीमा नेपाल अब अमेरिकाको क्रीडा स्थल बन्दैछ मित्रहरू। यो देशका सेना प्रहरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पश्चिममा एउटा एनजिओ स्तरको चर्चको कार्यक्रममा मुनको पिसाब 2500 दम्पतिलाई सोल्टी होटलमा खुवाए। मुनको पिसाबमा शान्ति हुन्छ भने गौतम बुद्ध जन्मेको 2500 2600 वर्ष भइसक्यो, नेपाल शान्तिको देश, विश्वले गौतम बुद्ध जन्मेको देश भने वाह वाह गर्छ। तर नेपालमा मुनको विदेशी एउटा पादरीको पिसाब खाएर टाउकोमा छर्केर शान्ति छाउँछ भन्ने केपी दलालको मनस्थिति हेर्नुहोस् त। भने यिनीहरू हिन्दू पनि होइन, बौद्धिस्ट पनि होइन, मुस्लिम पनि होइन, यिनीहरू के रहेछ भन्दा त कतिविधि त क्रिस्चियनकै दलाल हो रहेछ नि त। त्यसमा माधव नेपालको ठुलो हात छ, केपीको छ, शेरबहादुर देउबा त झन् सिआइएको एजेन्टै हो भन्छन्। अनि यो एमसिसी भन्ने चिज पहिलादेखि त गरिरहेको थिए, तर अब शेरबहादुरको पालामा लागू गर्नका लागि बडो प्रपञ्च रचेर 52 अर्ब रुपियाँले देश उँभो लाग्ने होइन। अफगानिस्तानमा घानीको हालत के भयो? अमेरिकाले लगानी गरेर तालिबान पनि बनायो, अमेरिकाले लगानी गरेर त्यहाँको सरकार चेन्ज फेन्ज गर्यो, लाखौँ लाख दिदीबहिनी मरे, चेलीबेटी मरे, बच्चा मरे, त्यहाँका युवा मरे, ठाउँ ठाउँमा आतङ्ककारीले आतङ्ककारी ढङ्गबाट गोली हाने, मारे, बम खसाले। तर अफगानिस्तान नेपालको 200 वर्षको बजेटको खर्च अमेरिकाले गरेर अफगानिस्तानमा 20 वर्षसम्म रजाई गरेर सेना राखेर ध्वस्त बनायो। हुँदाहुँदै तालिबानले जे भए पनि तालिबान बनाएको विद्यार्थी विद्रोही हो, विद्रोहले अहिले तालिबानमा बन्दुकले भए पनि विदेशी सेना त हटायो नि। त्यसैले तालिबानलाई एक रूपले आतङ्ककारी भन्छन् त्यो देशका अन्तर्राष्ट्रिय शक्तिले। हामी त के भन्छौँ भने अमेरिकी सेना हटाउने तालिबान त आफ्नो राष्ट्रको लागि विदेशीसँग लड्दा कहिलेकाहीँ गाउँभित्रका गुण पनि मासिन्छ, अनि त्यो अमेरिकी सेनासँग लाग्ने मरेका होलान् अथवा दोहोरो द्वन्द्वमा कोही परेका होलान्, तर तालिबानी त नेपालको प्रचण्ड र बाबुरामलाई उभ्याउने र तालिबानलाई चाहिँ उभ्याउने भने तालिबान अफगानिस्तानको राष्ट्रवादी शक्ति हो। दाजुभाइ दिदीबहिनीहरू, नेपालका प्रचण्ड बाबुराम यी बादल दलालहरू राष्ट्रघाती हुन्। यिनले विदेशीको तलब भत्तामा यो देशका युवा मारे, यो देश ध्वस्त बनाए, आफ्नै देशमा विदेशी पैसा खाएर देशका जनता मार्ने राष्ट्रघाती हुन्। तालिबानले त विदेशीसँग लडेर विदेशी सेना हटाए नि। त्यसैले त्यो तालिबान राष्ट्रवादी नै हो, घानी भाग्नु पर्यो। अब राजाको कुरा जोडौँ। राजा र घानीमा आकाश र जमिनको फरक छ। महाराधिराज सरकारले 62-63को आन्दोलनमा जनतालाई जनताको नाश हो, जनता चलाक भयो भनेर भारतसँग नझुकेर दिइबक्सेको, जुन राजासँग पावर हुँदाहुँदै पनि जनताले संसद पुनर्स्थापना भने 12 बुँदे सम्झौताबाट टेकेको त्यो 62-63को आन्दोलन त थियो, त्यो दिल्लीमा भएको थियो। त्यही आन्दोलनको लागि भारतबाट पैसा आए, मान्छे आए, यहाँका मान्छेलाई उचाले, मासु भात दिएर 1000 रुपियाँ 5000 दिएर ल्याए, त्यो आफ्नो ठाउँमा छ। तर त्यो आन्दोलनमा नेपाली त उभिएको देखिन्छ। त्यो 62-63को आन्दोलनमा जनताले अरू केही भनेका थिएनन्। तपाईँ पनि जानुभएको थियो भने संसद पुनर्स्थापना गर मात्रै नारा थियो। यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो संघीयता कहाँबाट आइलाग्यो भन्ने कुरो जनता अन्यलमा छ।
अहिले पनि। अनि राजा ज्ञानेन्द्र त चुनावबाट आएको शक्ति त होइन नि। श्रीपाद ज्ञानेन्द्र सरकारको पुर्खाले यो देश बनाएको, यो नेपाल भन्ने घर बनाइबक्सेको र नेपालमै भएको शक्ति चुनावबाट आएको शक्ति होइन, चुनावबाट जाने शक्ति होइन। अनि राजा त घानी जस्तो भाग्नु परेन नि त। राजाले त संसद जनतालाई दिइबक्सेको, जनताको नासो जनतालाई दिए, यदि हाम्रो आवश्यकता भयो भने फेरि आउनेछु है भनेर शर्त राखिबक्सेर पार्टीसँग सम्झौता, दलका नेतासँग सम्झौता भएर हाँसी हाँसी पत्रकार सम्मेलन गरिबक्सेर रामचन्द्र पौडेललाई 17 चोटि प्रधानमन्त्री लड्दा पनि पछाडिँदा पनि लड्दा लड्दा हैरान मर्ने बेला भइसक्यो बिचरा, पार्टीको एउटा सभापति हुन सकेनन्, प्रधानमन्त्रीको त सपनै छैन। राजा ज्ञानेन्द्रले 240 वर्षको विरासत जनताको माग अनुसार नेपालको राज संस्थाको एउटा विशेषता के हो भने मित्रहरू, नेपालको राजाहरू यति जनता प्रेमी, देशप्रेमी छन्। महेन्द्रको कुरा हेर्ने हो भने 17 देखि 28सम्म विकासको मोडी फुटाएर विदेशीसँग मित्रता राखेर देशलाई राष्ट्रियतामा अगाडि बढाएर गइबक्स्यो। वीरेन्द्रले पनि नेपालमा विकासकै मोली फुटाएर गइबक्स्यो भने राजा ज्ञानेन्द्रमा पनि त्यो दूरदर्शिता थियो। र नेपालका राजाहरूले आफूसँग सेना, प्रहरी, विदेशी शक्ति हुँदाहुँदै पनि जनताले चाह्यो भने सत्ता दिने, यदि जनता अथवा नेता असक्षम छन् भने शक्तिको साँचो नारायणहिटीमा जाने चलन हो हाम्रो नेपालको। राजा कमजोर भएका पनि होइनन्, राजा देशबाट लखटिएका पनि होइनन्, राजा संसद के अरे कानुनमा कमजोर पनि भएन, देशमा कमजोर पनि भएन, कुनै देशबाट आएर आयातित व्यवस्था पनि राजतन्त्र होइन भनेपछि यो आयातित गणतन्त्रवादीहरूले जनताहरूलाई उल्टा पढाएर राजा गए, कमजोर भए, सके, राजा हटायो भनेर पढाएको छ नि, आजदेखि बुझ्नुहोस्, राजा गएका पनि होइनन्। राजाले 47 सालको संविधानको धारा टेकिबक्सेर संसद पुनर्स्थापना गरिबक्सेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको शपथ खुवाएर राजाले शपथ खुवाएको प्रधानमन्त्री हो गिरिजाप्रसाद कोइराला। अनि गिरिजाप्रसाद कोइरालाले 84 जना बाँदर माओवादीलाई संसद बनायो, जसले चुनावै देखेको थिएन शान्ति सम्झौतामा आएपछि। अनि गिरिजाप्रसाद कोइरालाले मन्त्रीमण्डल गठन गर्यो भने खरानी संसदलाई जसले पुनर्स्थापना गरे त्यो संस्था, त्यो व्यक्ति सकिने। उसो भए राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरेको संसदीय व्यवस्था गिरिजाप्रसाद कोइरालाले शपथ खाएको प्रधानमन्त्री पदले टेकेको त्यो संसद, त्यो मन्त्रीमण्डल 64 सालमा संविधान सभाको चुनाव गर्नसम्म पुग्यो। त्यति बेलादेखि अहिले 72सम्म, अहिले 78सम्मको राजनीति यदि हो भने कानुनी रूपमा कुनै दल पनि माथि छैन। राजाले बिउताएको व्यवस्था हो यो। कसले भनेको छ राजा सकिए? कसले भने नेपालको राज संस्था गयो भनेर? राज संस्थाले ल्याएको हो यो संसद। खरानी भएको संसदलाई राजाले बिउताएको। जसले बिउताए भूतहरूलाई मान्छे बनाउने कसरी भूत हुन्छ? तपाई दलहरूका भोट हाल्नेलाई, कार्यकर्तालाई चेतना भयो भन्न चाहन्छु। नेपालको राज संस्था गएको छैन। कसैले कल्पना गर्नु भएको छ भने दिवा सपना भनेर ठान्नुहोस्। र नेपालको राजतन्त्रलाई केही बेरका लागि राजाले विश्राम लिइबक्सेको हो कानुनी रूपमा। र राजाले विश्राम कसरी लियो भने हामी भन्दा बढ्ता शान्ति दिन सक्छौँ, विकास दिन सक्छौँ, शान्ति सुव्यवस्था गर्न सक्छौँ भने ठिक छ, हामी जनता चनाखो भए सत्ता छोड्छौँ र हाम्रो खाँचो भए आउला भनेर पत्रकार सम्मेलन गरेर नागार्जुन गइबक्सेको भने देशै छोड्या होइन। अब जनताले भनेका छन् राजा आउनै पर्छ, देश बचाउनै पर्छ, राजा बिनाको नेपाल रहन सक्दैन। नेताले गणतन्त्रको नाउँमा, आयातित गणतन्त्रको नाउँमा संविधान सभाको चुनाव गरेर स्वघोषित गणतन्त्र 72 के अरे 75 संविधानमा लेखेर ती थोरै मान्छेले ताली बजाउँदैमा, कसैले हाँस्दैमा गणतन्त्र लागू भएको मानिँदैन। हामी 94% ओमकार परिवारले त्यो 6%ले ल्याएको 72 सालको कालो संविधानलाई चलाएर छाड्नेछौँ। एक दिन तपाईँलाई थाहा हुनेछ, जो जो गणतन्त्रको सती जान चाहनुहुन्छ, जो जो गणतन्त्रलाई काँध हालेर आर्यघाटमा जान चाहनुहुन्छ, त्यसलाई पनि एक एक गरेर स्थानीय कार्यकर्ता र नेताले अब तपाईँले चाहिँ औलोमा गरेर राख्नुहोस्। जसले गणतन्त्रको चाहिँ सती जान खोजेका छन्, जसले गणतन्त्रलाई काँध हाल्न खोजेका छन्, जसले एमसिसी पास गर्नका लागि ठिक छ भनेका छन् अथवा यी नेता र व्यवस्था ठिक हुन् भनेका छन्, जसले नेपालमा अमेरिकी सेना झारेर अमेरिकाको उपनिवेश बनाउन खोजेको छ यो अहिलेको काङ्ग्रेस सरकार, यो गणतन्त्रवादी दलाल पहिलो बन्दुक प्रहरीको छातीमा विदेशी सेनाले बजार्नेछ। त्यसपछि नेपाली दिदीबहिनीलाई बलात्कार गरेर युवालाई खाल्टोमा हाल्नेछ। एमसिसीलाई तपाईँ रोक्न कि नरोक्ने मित्रहरू? त्यसैले म स्थानीय नेता र कार्यकर्तालाई निडर भएर भन्न चाहन्छु, बस्नुहोस्। जति जसले अहिलेको अस्थायी व्यवस्थाको वकालत गरेको छ र अहिलेको व्यवस्था ठिक छ भनेर तपाईँलाई टर्चर दिन खोज्छ, त्यसको नाम लिस्ट लिएर बस्नुहोला। त्यसलाई भोलि बदला लिने काम राष्ट्रवादी शक्तिले गर्नेछ। तपाईँलाई 2.5 करोड नेपाली जनताले मागेको अहिलेको नेपालको राष्ट्रियता बलियो बनाउने राजनीतिको राष्ट्रिय झन्डा बोकेर राष्ट्रवादी नागरिक समाजमा काम गर्दै हुनुहुन्छ। स्थानीय मान्छेहरूले सहयोग गर्नुपर्छ यस्ता योद्धाहरूलाई। यदि कसैले असहयोग गर्न सक्छ, खोज्छ, कसैले तपाईँलाई अप्ठ्यारो गर्न सक्छ भने यो कानुनमा पाएको वाक स्वतन्त्रता, यो नेपाली जनता भएर आफ्नो देशको रक्षा गर्छु भन्ने तपाईँको अधिकारलाई कसैले कुल्चिन खोज्छ भने त्यसको नाम लिस्ट लिएर बस्नुहोस्। त्यसलाई कहाँ ठिक पार्नुपर्छ हामी राष्ट्रवादी शक्तिले आगामी दिनमा ठिक पारेर छाड्नेछौँ। म स्थानीय नेता र कार्यकर्तालाई भन्न चाहन्छु, मित्रहरू, माइक पनि सानो सानो, अनि हाम्रो 28 गते रत्न पार्कमा हुने सभाको लागि हामी प्रचार गर्न मात्र आएका छौँ। र यो देशको साँच्चै विकास, यो देशमा विदेशी राजनीति अन्त गर्ने, यो देशका मूलवासीलाई राज्यको मूलधारमा ल्याउने, यो देशका बहुसंख्यक जनजाति, आदिवासी, राई, लिम्बू, गुरुङ, मगर, खस भनौँ न सबै जात जाति, आर्य अथवा सबै हामी एक ठाउँमा मिलेर बसेका जात जातिलाई फुटाउने, तिमी मङ्गोल, तिमी आर्य भनेर अहिले विदेशीले राजनीति गर्दैछ। यसलाई अन्त गर्न पनि राजा अपरिहार्य छ। राज संस्था बिनाको, राजतन्त्र बिनाको नेपाल कदापि रहन सक्दैन। तपाईँले कल्पनै गर्न सक्नुहुन्न। म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु र आफूले जित्ने लडाइँमा लड्नुपर्छ। कदम चाल्ने बेला तपाईँले सही ठाउँमा कदम चाल्यो भने गन्तव्यमा पुगिन्छ। काङ्ग्रेस एमाले माओवादीको झोला बोक्नेहरूले आजदेखि जलाउनुहोस् र राष्ट्रिय झन्डा बोकेर स्वाभिमानी नेपाली, स्वतन्त्र नेपाली, सार्वभौम नेपालीको परिचय दिनुहोस् साथीहरू। भारतले सीमा मिच्यो, सबै मान्छे पिन काटेर मार्दैछ। शेरबहादुर देउपा आलु खाएर बसेको छ, यसको गृह प्रशासन निन्द्रामा सुतेको छ। यहाँ मान्छेलाई बन्दुक ठडाएर हिँड्दा हिँड्दैको मान्छेलाई बाइकमा दुई नम्बरी कामलाई किलिम लाएर चुट्ने पिट्ने हो भनेर लाउने पत्रकार जस्ताहरूलाई सताउने काम प्रशासनले गरिराखेको छ। जेलमा परेका मान्छे आफै मर्यो भनेर पत्तीले घाँटी काटेर मार्ने काम प्रहरी प्रशासनले गरेको छ भने सर्वसाधारण जनताको कुनै ठाउँमा शान्ति सुरक्षा छैन। यो देशको न्यायालय, यो देशको यो प्रहरी प्रशासन, यो देशको सबै अड्डा अदालत सबै विदेशीको तलब भत्तामा चलिराखेको छ र जनताले लामो श्वास शान्ति कहाँबाट फेर्ने? जनताहरू अब चनाखो हुनुहोस्। गैर कानुनी काम गर्ने र विदेशीका दलालहरूलाई, यी हतियारहरूलाई हामीले लखेटेर छाड्नेछौँ। राष्ट्रवादी नागरिक समाज तौखेलमा मात्र कराउन आएको होइन। राष्ट्रवादी नागरिक समाजले 12 वर्षदेखि यो अभियान हुम्लामा पनि चलाइसक्यो। यो देशका चारै कुना काप्चा चलाएर हामीले घेर्दै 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 चाँदको घेरामा बादल घेराइसक्यो। यो विदेशी जात लागेकोलाई हामीले घेरेर अब हामीले यी दलालहरूलाई।